दर्शकवृन्द, आज हामीले नेपालमा परिवार योजना दिवस किन मनाउने भनेर सरोकार आवाजमा सोधेका छौँ।
अब यसको बारेमा चाहिँ प्रचार प्रसार पनि होस्, हामी के गरिरहेछौँ, धेरै कुरा सेयर पनि भएको हुँदैन। अब कुनै शाखाको यो महाशाखाको कार्यक्रम हो, अरू शाखाहरूले पनि जानोस्, यसको प्रचार प्रसार बढी होस्, यो इफेक्टिभ होस् भनेर यो मनाउने। त्यसपछि के हुन्छ भने जसले काम राम्रो गरेको छ, हेर्नु भएको छ, उनीहरूलाई अलिकति एप्रिसिएसन भयो भने अझ काम गर्न चाहिँ के हुन्छ भने उत्साहित हुन्छ, खास त त्यही हुन्छ।
र परिवार नियोजन दिवस मनाउनुको उद्देश्य के हो भने अब के अरे यसको जनचेतना फैलाउने, जसले गर्दा नि मान्छेले थाहा पाउनु चाहिँ परिवार नियोजनको फाइदाहरू के के रहेछन् त, परिवार नियोजन गर्दाखेरि आफ्नो परिवार चाहिँ को साइज कति राख्ने, कति कति अन्तरालमा पाउने, यसले के फाइदा हुन्छ, यसले चाहिँ मातृ मृत्यु दरलाई घटाउने, शिशु मृत्यु दरलाई घटाउने भन्ने हिसाबले यो हामीले चाहिँ यहाँ मात्र नभएर प्रदेश र स्थानीय सरकारमा पनि हामीले पैसा पठाएको छौँ र यो दिवस व्यापक रूपमा मनाउनुपर्छ। कतिपय मान्छेले यो परिवार नियोजनको कुरा थाहा छैन, पढे लेखेका होइन एजुकेटेड मान्छेहरूलाई यसको ज्ञान छ, तर दूरदराजका मान्छेलाई थाहा छैन। अहिले संहिताको कन्टेक्स्टमा यो मनाउँदाखेरि धेरैले थाहा पाओस् र यो यसको पहुँच बढोस् भन्ने हिसाबले मनाएको।
परिवार योजना भनेको विकासको आधार नै परिवार हो। यदि एउटा परिवार तपाईलाई कुनै पनि बाउ आमाले हामी कहाँ बच्चाहरू जन्मिन्छन्, हामीले हेर्नु भने हाम्रो तथ्याङ्कहरू हेरौँ, त्यो तथ्याङ्कहरू हेऱ्यो भने गरिबी कहाँ छ, जहाँ धेरै बच्चा छ, अशिक्षा कहाँ छ, जहाँ धेरै बच्चा छ, रोग र समस्या कहाँ छन्, जहाँ धेरै बच्चा छन्। त्यसै कारण कुनै पनि आफूले जन्माउने सन्तानहरू, आफ्नो परिवारहरू हामीले व्यवस्थित गर्न सक्यौँ भने हाम्रो विकासको आधारहरू हामीले सबै त्यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यसै कारणले एकातिर हाम्रो यो राइट्स पनि हो, होइन, हामीले कति बच्चा जन्माउने, कतिवटा सन्तान जन्माउने, तर हामीले यसरी सन्तान जन्माउनु पऱ्यो कि हामीले त्यसलाई चाहिँ उचित शिक्षा दीक्षा दिन सकियोस्, हामीले उचित लालन पालन दिन सकियोस्, भरण पोषण गर्न सकियोस् र एउटा योग्य नागरिक बनाउन सकियोस्। त्यसका लागि हामी सबैजना सचेत हुन जरुरी छ र त्यसैले हामीले चाहिँ परिवारको योजना गर्ने दिवस बनाउनु पर्यो, होइन। हिजोका दिनमा हामी परिवार नियोजनको सब कन्सेप्टबाट गएको थियौँ, हिजो चाहिँ लिमिटिङ थियो क्या, अब आज चाहिँ म्यानेजमेन्ट हो।
अब परिवार योजना दिवस चाहिँ नि सबै परिवारको सम्बन्धी योजनामा काम गर्ने सबै स्टेक होल्डरलाई एकै ठाउँमा राखेर चाहिँ नि अगाडि बढाएर स्रोतहरूलाई एकत्रित गरेर लानको लागि चाहिँ मनाउने हो। यसले गर्दाखेरि जुन हाम्रो लक्ष्यहरू राखिएको छ ती लक्ष्यहरू सजिलोसँग मिट हुन्छ भन्ने आशा लिएर गरिएका हुन्।
नेपालमा परिवार योजना दिवस मनाउन पर्छ, यो धेरै सान्दर्भिक छ। किन भन्दा नेपालको वर्षौँदेखि परिवार नियोजनको जुन हाम्रो वृद्धि दर छ जनसङ्ख्याको, वर्षौँदेखि बढी थियो। यो मात्र एउटा यस्तो प्रोग्राम थियो जसले गर्दाखेरि यो अहिले हामी चाहिँ टिएफआर 2.3 मा ल्याउन सफल भयौँ। परिवार नियोजनको परिवार योजना दिवस किन मनाउने भन्दाखेरि नेपालमा अहिले पनि मातृमृत्यु दर एकदमै धेरै छ। मातृमृत्यु दर घटाउनलाई परिवार योजनाले धेरै ठुलो कन्ट्रिब्युसन गर्छ। अहिले हामीले अझ म त के भन्छु भन्दाखेरि मातृमृत्यु दर नघटिरहेको, हामीले चाहे जति नघटिरहेको, घटिरहेछ तर स्लोली घटिरहेछ। यो अलि धेरै घटाउनको निम्ति हामीले चाहे जस्तो हामीले जुन टार्गेटहरू सेट गर्छौँ त्यस्तो घटाउनको लागि यो दिवसमा मात्र सीमित नभएर यसको धेरै मोडालिटीहरू चेन्ज गर्नुपर्नेछ। लार्क मेथडहरू जो लामो समयसम्म परिवार नियोजनको साधनको रूपमा प्रयोग हुन्छन् तिनी मेथडहरूलाई बढाउनु छ। हामीले अझ बढी सहकार्य गर्नु छ। गाउँ गाउँमा जुन हाम्रो चाहिँ मार्जिनलाइज्ड पपुलेसन छ, विभिन्न हिसाबले, जियोग्राफिकल हिसाबले हुनसक्छ, कल्चरल हिसाबले हुनसक्छ, एजुकेसनल हिसाबले, आर्थिक हिसाबले जो पछाडि पर्नु भएको छ उहाँहरूको घर दैलोसम्म यो प्रोग्राम पुगाउनु पर्नेछ। मलाई लाग्छ अब यो विभिन्न सहयोगी निकायहरूले धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ। अब सहयोगी निकायहरू पनि एकत्रित भएर पाइलटिङ प्रोग्राममा मात्र नभएर एक किसिमको अम्ब्रेलाको रूपमा नेपालकै सबैलाई हुने गरी जो पपुलेसन पछाडि छ त्यसलाई समेट्ने गरी आउन चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यसकारणले परिवार योजना दिवस चाहिँ धेरै सान्दर्भिक छ।
हामी सरोकार आवाजमा आवाजविहीनहरूको आवाजलाई प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।